नमस्ते सम्पूर्ण भाइ बहिनीलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हामी कक्षा 10 को नेपाली विषय पढ्ने क्रममा छौँ। यसै क्रममा आजको यो भिडियोमा हामी अन्तिम पाठ यानि कि 16औं पाठमा रहेको छ हाम्रो भवानी भिक्षुद्वारा चाहिँ लेखिएको माउजङ बाबुसाहेबको कोट भन्ने कथा र सो कथासँग सम्बन्धित रहेको लेखाइको भागको अर्को एउटा महत्त्वपूर्ण अभ्यास चाहिँ आजको यो भिडियोमा हामी गर्न जाँदैछौँ। ल आउनुहोस् भाइ बहिनी, अब हामी हाम्रो अभ्यासतर्फ लागौँ। हाम्रो प्रश्न रहेको छ, माउजङ बाबुसाहेबको कोट कथामा चाहिँ के कस्तो मनोवैज्ञानिक चित्रण गरिएको छ विवेचना गर्नुहोस् भन्ने रहेको छ। र हामीले प्रत्येक पाठहरूमा चाहिँ विवेचना कसरी गर्ने भनेर चाहिँ विवेचनात्मक उत्तरहरू चाहिँ लेख्दै सिक्दै आइरहेका छौँ र यो हाम्रो अन्तिम पाठ अन्तर्गत रहेको चाहिँ विवेचनात्मक अभ्यास रहेको छ। अब यसलाई चाहिँ हेरौँ है त, यसको उत्तर भनेर लेख्ने। अब यसलाई हामीले जुन चाहिँ माउजङ बाबुसाहेबको कोट भन्ने कथामा चाहिँ मनोवैज्ञानिक चित्रण चाहिँ कसरी गरिएको छ भनेर हामीले कथा पढेर थाहा त पाइसकेका छौँ। अब यसलाई चाहिँ विवेचना गर्नुपर्ने हुन्छ। अब पहिलो अनुच्छेदमा हामी यसरी लेख्छौँ, मनोवैज्ञानिक कथाकार भवानी भिक्षुद्वारा रचित माउजङ बाबुसाहेबको कोट उत्कृष्ट कथा हो। नेपाली कथा साहित्य जगतका उत्कृष्ट कथाकार भिक्षुले आफ्नो कथाको औपचारिक यात्रा मानव कथाबाट चाहिँ सुरु गरेका हुन्, जुन चाहिँ 1995मा र स्वच्छन्दतावादमा आधारित मनोविज्ञानको प्रयोग कथामा उतार्ने मनोवैज्ञानिक कथाकार भिक्षुको कथाका पात्रहरू भावुक हुने, त्यसपछि विषयवस्तुका आधारमा सौन्दर्यशील बनाउने, पात्रको मानसिक जीवनको उद्घाटन गर्ने प्रकारका चाहिँ हुन्छन् र पात्रको आन्तरिक चरित्र चित्रण गर्ने तथा तत्सम शब्दको प्रयोग बढी भएको अथवा प्रयोग बढी गर्ने कथाकार भिक्षुका चाहिँ गुणकेशरी 2017, मैया साहेब 2017, आवर्त 2024 र अवान्तर 2032, त्यसैगरी पाइप नम्बर 2 2034, सुन्तली 2040 र कविता सङ्ग्रहहरू छन् भने छाया 2016, प्रकाश 2017 तथा परिष्कार 2017मा चाहिँ प्रकाशित भएका छन्। यसैगरी बहुमुखी प्रतिभाका धनी भिक्षुको कथा शिल्पी उत्कृष्ट रहेको र त्यसकै एक नमुना हो माउजङ बाबुसाहेबको कोट। र यस कथामा चाहिँ कथाकारले माउजङ बाबुसाहेबको मनको सूक्ष्म विश्लेषण गरेका छन् भनेर हामीले यसरी चाहिँ सुरुमा पहिलो अनुच्छेदमा लेख्नु पर्यो विवेचना गर्दा। अब हामी दोस्रो अनुच्छेदमा यानि कि मुख्य भागमा चाहिँ के गर्छौँ भन्दाखेरि हेरौँ, कथाकार भिक्षुले कथाको हुमायूँ जङ्गबहादुर राणा हुन् भन्ने अथवा हुन सक्ने चाहिँ माउजङ बाबुसाहेब भनिने प्रमुख पात्रको मनस्थितिको विश्लेषण गरेका छन् र कोटलाई प्रतीकात्मक रूपमा राणाकालीन परिवेश अर्थात् राणाकालको स्वरूपमा चाहिँ चर्चा गरिएको छ। र यस्तै माउजङ बाबुसाहेब जस्ता राणाकालीन उच्च सम्भ्रान्त वर्गको चाहिँ प्रतिनिधि पात्रको चरित्रको प्रतीक पनि कोट हो र घरानीय राणाले वीरतावाल काजी उद्दण्ड व्यक्तित्वका रूपमा सबैलाई भयत्रस्त पारी गाउँदेखि सहरसम्म चाहिँ सताएका थिए र उनको मनस्थिति नै अरूलाई गाली गरी आतंकित पार्ने रहेको थियो र सामान्य अवस्थामा रहँदा खुसी हुँदा नाता गोताका सबैलाई खुसी पार्ने उनको पार्ने गरेको चाहिँ अवस्था कथामा चित्रित छ अथवा कथामा चाहिँ चित्रण गरिएको छ। र उनले लखनऊबाट कोट बनाएर ल्याएपछि केटाकेटी सहयोगी सुसारेहरूलाई भान्से बजेर रानी साहेब सबैलाई केही न केही ल्याइदिएर साराका सारा खुसी बनाउने माउजङ बाबुसाहेब सर्वसाधारणलाई जनताका नजरमा भने चाहिँ रोबरवाफ देखाउने घमण्डी आतंकको प्रतीक बनेका थिए अथवा त्यो प्रतीकका रूपमा चाहिँ यो कथामा देखाइएको छ। र यस कथामा आफ्नो इज्जत, मान मर्यादा, गौरवशाली व्यक्तिको परिधान महत्त्वको र महिमामय अतीतको प्रतीक बनेको बेन्सन कपडाले बनेको कोटमा रहेको देखिन्छ र आफ्नो सर्वस्व शान, इतिहास र ठुल्याई बढाइको प्रतीक कोटको अवस्था अनुसार मनको अवस्था परिवर्तन गर्ने माउजङ बाबुसाहेब शासन व्यवस्था अनुसार आफ्नो स्वभावको निर्धारण गर्दैन। मैलो धस्किएको मास रङको चहकिलो भएर पनि धुस्रे फुस्रे विरूप भएको माउजङको कोट हेर्दा जर्नेलको दरबार, त्यहाँको सजावट, चाकरियाको प्रभावमा खास किसिमको गुरुत्वमय भाव सिर्जना गर्ने बाबुसाहेबको पुरानो मानसिकताको कारण प्रजातन्त्रपछि पनि बाबुसाहेबको महत्त्वलाई बेवास्ता गर्नेहरूलाई चाहिँ ईर्ष्या गर्ने विरोधी बदमासहरूका रूपमा चाहिँ लिन्थे। यसबाट उनीभित्रको उच्च कुलका मानिसको मानसिकता कस्तो हुँदो रहेछ भन्ने बुझिन्छ र उनी हिङ नभए पनि हिङ बाँधेको टालो हुँ भनी आफ्नो रवाब देखाउँथे भनेर हामीले यहाँ मुख्य भागमा दोस्रो अनुच्छेदमा लेख्नु पर्यो।
अब यसपछि अर्को अनुच्छेदमा भित्री सोचाइ अर्थात् अन्तर्चिन्तन नै बकस पाएको कोटको इज्जत राख्दा आफू उच्च स्थानमा रहने मानसिकतामा देखिन्छ र कुनै बेला त्यही असह्य लाज र पीडाको पनि समस्याको विषय बन्दछ भने लखनऊबाट रफू भरेर ड्राई वासिङ गरेपछि मन्त्रीसँगै राम समकक्षी बनेर बडप्पन देखाउन पाउने ठान्ने अवसर सिर्जना भएको छ र आफ्नो तीक्ष्ण तत्कालीन औदार्य अनुभूतिलाई दमित गर्ने क्षमता राख्ने माउजङ बाबु साहेब जलपान समारोहमा पुग्दा सबैले आफूलाई हेर्दा मुस्कान दबाएको पाउनु, माथिल्लो मानसिक स्तरमा जाँदा आवेगहरू र लय परिशान्त भएर चाहिँ जानु, क्षोभ क्रोधका अनुभूति नहुनुले कोटको स्वरूप परिवर्तन गर्ने बित्तिकै उनको मानसिकता स्तर उच्च बनेको चाहिँ देखिन्छ। अनि मर्मत सम्भार गरी कोट लगाएपछि उत्साह र असीम खुसी हुँदाहुँदै एक्कासी कोटको पकेट हातमा अल्झेर च्यातिँदा संसार भत्किएको छ र प्रलय भएको छ अनि प्राणघात भए झैँ भएको छ। तैपनि मनलाई सम्हालेर घर फर्कँदा जिउडाल कोट फुकाली गम्भीर बन्नु, कोट हेरेर वाल्ला पर्नु, यो घटना दुर्घटनालाई चाहिँ राणा शासन पतनको सङ्केत गर्दै राणाहरूको राज गएको ठान्नुले माउजङ बाबु साहेबको तेज वध भएको छ भनेर अर्को अनुच्छेदमा हामीले यसरी लेख्ने। यसपछि यसरी कथा माउजङ बाबु साहेबको कोटमा चाहिँ माउजङ बाबु साहेबको मानसिक स्तरको सूक्ष्म विश्लेषण गर्दै कथाकार भिक्षुले सामान्य अवस्थामा उनी आफूलाई राणा साहेब सम्झेर सामान्य जनताको मालिक र सम्भ्रान्त तथा माथिल्लो स्तरको मानिस सम्झेका छन् भने अत्यन्त सावधानीका साथमा जोगाएर चाहिँ राखिएको बेन्सनको लामो ओभरकोट च्यातिएपछि आवेगमा शान्त माउजङ बाबु साहेबको प्रजातन्त्र प्रादुर्भाव भएपछि मानसिक विचलन भई छटपटिएको अवस्थामा छ र मनोविकृति सिर्जना भई राणाहरूको राज गएको भन्न पुगेका छन् र आफूलाई बेपरवाहको मुद्रामा देखाउने प्रयत्न हुँदाहुँदै पनि गम्भीर भएर कोट कष्टसँगै बाबु साहेबहरूको राजको अन्त्य भएको चर्चा पनि गरिएको छ र सरल सुन्दर भाषा शैलीको प्रयोग तथा यथेष्ट मात्रामा चाहिँ तत्सम शब्दको प्रयोग गरिएको मनोवैज्ञानिक कथाले उच्च कुलीन सम्भ्रान्त वर्गका मानिसहरूको सर्वसाधारणप्रति हेर्ने दृष्टिकोण र प्रजातन्त्र प्राप्त भएपछि उनीहरूमा आएको मानसिक विचलनको सुन्दर ढङ्गले चिरफार गरिएको छ भनेर यसरी हामीले निष्कर्षमा लेख्नु पर्यो अन्तिम अनुच्छेदमा। ल, यसरी चाहिँ हामीले यहाँ माउजङ बाबु साहेबको कोट कथामा चाहिँ रहेको लिखितको भागको अर्को एउटा महत्त्वपूर्ण अभ्यास अन्तर्गत हामीले माउजङ बाबु साहेबको कोट कथामा के कस्तो मनोवैज्ञानिक चित्रण गरिएको छ भन्ने कुरालाई चाहिँ विवेचनात्मक ढङ्गबाट उत्तर लेखिसकेका छौँ र विवेचना हामीले यसरी गर्नुपर्छ है। ल, यो सँगसँगै चाहिँ हामीले यहाँ माउजङ बाबु साहेबको कोट कथामा रहेका चाहिँ सम्पूर्ण अभ्यासहरूलाई गरिसकेका छौँ है। ल, आजको यो भिडियो यति नै। अब यसमध्येमा भाइ बहिनीलाई के अप्ठ्यारो लागेको छ भने तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। र आजको यो भिडियो यति नै। तपाईँ सम्पूर्ण भाइ बहिनीलाई धेरै धेरै धन्यवाद।